सरकारी सेवाको अभिकरण एजेन्सिफिकेसन किन आवश्यक भयो? अब यो एजेन्सिफिकेसन कहिलेबाट सुरु भयो? अभिकरण सम्बन्धी चाहिँ सरकारले एउटा कुनै पनि अर्गनाइजेसनलाई सेमी अटोनोमस बनाएर, अर्ध सरकारी जस्तो बनाएर चाहिँ त्यसलाई तपाईँको एउटा जिम्मेवारी ह्यान्डओभर गरेर त्यसको चाहिँ अपनत्व चाहिँ फेरि सरकारमै हुने गरी चाहिँ लिने काम कारबाहीहरू कति प्रभावकारी हुन्छ? यो परम्परागत शैलीलाई तोडेर नयाँ शैलीले काम गर्ने सिस्टममा डिपेन्डेन्ट हुनलाई चाहिँ प्रक्रिया गरेको हो कि होइन, त्यसको बारेमा हामी छलफल गर्छौँ। त्यसै गरी तपाईँको त्यो अटोनोमस त्यसका फङ्सनहरू स्वायत्त बनाउनलाई इन्टरनल म्यानेजरियल फङ्सनलाई चाहिँ स्वायत्त बनाउने स्टाइलले चाहिँ एजेन्सिफिकेसनमा काम कारबाही हुन्छ कि हुँदैन, त्यो सरकारप्रति कति जवाबदेही, जनताप्रति कति जवाबदेही हुन्छ, पारदर्शी बनाउन सकिने हिसाबले हो कि होइन, त्यसलाई राजनीतिकरणबाट चाहिँ भन्दा पनि म्यानेजरियल फङ्सनमा राजनीतिक चाहिँ गतिविधिबाट चाहिँ अलिक टाढा राख्नको लागि चाहिँ म्यानेजरियल फङ्सनमा गएको हो कि होइन, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यसै गरी तपाईँको एजेन्ट थ्योरीमा डिपेन्डेन्ट भएर त्यहाँको वित्त, एडमिनिस्ट्रेसन र कर्मचारीहरू सरकारप्रति रेस्पोन्सिबल हुने हरेक टास्कहरू चाहिँ त्यो खालको चाहिँ सिस्टममा एजेन्ट थ्योरीले भएको हो कि होइन, बाट चाहिँ सञ्चालित हो कि होइन, त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। न्यू पब्लिक सर्भिस म्यानेजमेन्टमा डिपेन्डेन्ट भएको थ्योरीमा चाहिँ यो अवधारणा अनुसार यो आएको हो कि होइन, यसको बारेमा पनि हामी छलफल गर्छौँ। कुनै पनि अर्गनाइजेसनलाई सेमी अटोनोमस चाहिँ अर्गनाइजेसन बनाएर त्यो चाहिँ काममा बनाएर सरकारका सेवा सर्भिस डेलिभरी पोलिसी इम्प्लिमेन्टेसन गर्न पर्नेको औचित्य के हो, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यसै गरी तपाईँको अहिले चाहिँ तपाईँ अर्गनाइजेसनभित्रमा विकेन्द्रीकरण चाहिँ राष्ट्रले पब्लिक सर्भिस कमिसन अथवा राज्यले गभर्मेन्टले नै पब्लिक सर्भिस कमिसनलाई अथवा पब्लिक सर्भिसलाई चाहिँ होल्ड गर्न नसकेर चाहिँ सेमी अटोनोमस अर्गनाइजेसनमा गएर चाहिँ त्यो स्वायत्त सेमी स्वायत्तमा चाहिँ गएको हो कि होइन, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यसै गरी राज्यले चाहिँ त्यसको चाहिँ रेस्पोन्सिबल त्यहाँका प्रतिवेदन र त्यसको चाहिँ रिजल्टको चाहिँ सरकारप्रति उत्तरदायी हुने गरी बनाएको हुन्छ कि आफूले आफ्नो खुसी जे गरे पनि हुन्छ अभिमुखीकरणमा, अभिकरणमा, एजेन्सिफिकेसन अफ the स्टेटमा, संस्थानका कुराहरूमा, अटोनोमस अर्गनाइजेसनका विषयमा, सेमी अटोनोमस अर्गनाइजेसनका विषयमा हामी छलफल गर्छौँ। त्यसै गरी यसलाई एउटा अहिले आएर चाहिँ तपाईँको यो एजेन्सिफिकेसनलाई चाहिँ अलिकति चाहिँ तपाईँको फेसनको रूपमा चाहिँ अलिकति भएको हो कि अथवा अहिले आएर तपाईँको चाहिँ अभिमुखीकरणलाई एजेन्सिफिकेसन चाहिँ पोलिटिकल पनि इन्फ्लुएन्स भएको हो कि विभिन्न संस्थानहरूमा चाहिँ पोलिटिकल नियुक्ति हुने सिस्टमहरू आइसकेको अवस्था छ, तटस्थ र न्युट्रल भएर काम गर्न पाइरहेको अवस्था पनि छैन कि भन्ने जस्तो पनि देखिएको छ। त्यसको बारेमा पनि हामी छलफल गर्छौँ भने व्यवस्थापकीय स्वायत्तता, म्यानेजरियल स्वायत्तता मात्रै दिएको हुन्छ, अन्य चिजहरू हुँदैन। यसले बाह्य इन्टरनल डिसेन्ट्रलाइजेसन गर्न पाउँछ। जुन सेमी अटोनोमस अर्गनाइजेसन बनेर बनेको छ त्यो चाहिँ इन्टरनल म्यानेजमेन्टमा अटोनोमस हुन्छ, उसले आफ्नो हिसाबले सञ्चालन गर्न पाउँछ, तर त्यसको प्रतिफल र त्यसको रिजल्ट र त्यसको प्रतिवेदन नेपाल सरकारप्रति उत्तरदायी हुनुपर्छ। र यसको चाहिँ तपाईँको यो चाहिँ एजेन्सिफिकेसनले कर्मचारीलाई बढी जवाबदेही र रेस्पोन्सिबल बनाउँछ कि बनाउँदैन, त्यो बनाउने भएको हुनाले एजेन्सिफिकेसन गरेको हो कि होइन, जनताले सर्भिस अझै राम्रो पाउने भएको हुनाले यसलाई चाहिँ त्यसमा लगिएको हो कि होइन, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरी तपाईँको सरकारलाई नीति निर्माणमा सहयोग गर्नको लागि त्यही एजेन्ट अर्गनाइजेसनहरूमा पनि स्ट्राटेजिक प्लानिङहरू बनाउनु पर्यो, रणनीतिहरू बनाउनु पर्यो, सरकारप्रतिको रोलहरूमा चेन्जमेन्ट गर्नु पर्यो, कहीँ खालका विकनेसेसहरू छन्, पोरस छन् भने त्यसको लागि कानुनी छिद्रहरू छन् भने त्यसको चाहिँ एमेन्डमेन्टको लागि चाहिँ रिकमेन्ड गर्ने लगायतका काम कारबाहीहरूमा सबै सरकारसँग त सहयोग गर्नुपर्छ कि पर्दैन एजेन्सिफिकेसनका चाहिँ लगेका चाहिँ अर्गनाइजेसन सेमी अटोनोमस अर्गनाइजेसनले।
त्यसको विषयमा पनि हामी छलफल गर्छौँ भने न्यून राजनीतिक चाहिँ राजनीतिकरण नहोस् भन्ने हिसाबले हामीले त्यसलाई अलिक अटोनोमस, अलिक फ्री बनाएर काम गरोस् भन्ने हिसाबले म्यानेजरियल फङ्सनमा बढी राखोस्, पोलिटिकल फङ्सनबाट आउट होस्, पोलिटिकल इन्फ्लुएन्सबाट आउट होस्, म्यानेजरियल फङ्सन सो गर्न सकोस् भन्ने हिसाबले चाहिँ काम कारवाही गर्नको लागि चाहिँ यसले चाहिँ रोल खेल्नको लागि चाहिँ यो खालको चाहिँ एजेन्सिफिकेसन अभिकरणका चाहिँ पोलिसी आयोग स्टेटले अवलम्बन गरेको हो कि होइन, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। न्यू पब्लिक सर्भिस डेलिभरी म्यानेजमेन्टका आधारमा यो बनेको हो कि होइन, प्रशासनिक संरचनाको बाह्य विकेन्द्रीकरणको कुरा गर्छ, प्रशासनिक संरचना एडमिनिस्ट्रेटिभ रिस्ट्रक्चरिङको त बाह्य हो यो। राज्यले आफ्नो एडमिनिस्ट्रेसनभन्दा बाहिर राखेर पनि त्यसलाई आफ्नो आधा अपनत्व केही अंश अपनत्व हुने गरी सर्भिस डेलिभरी दियोस् भनेर मोनिटरिङ गर्ने सिस्टमले राज्यबाटै खटाउन पनि सक्ने स्थिति बन्छ। यहाँ धेरै प्रकारका चाहिँ हिसाबले पनि चाहिँ यो एजेन्सिफिकेसनमा जान सक्छ। यस विषयमा हामी छलफल गर्छौँ र यो एजेन्सिफिकेसन सर्वप्रथम कहिलेबाट सुरु भयो अथवा तपाईँको अहिले स्विडेन यसको राम्रो इक्जाम्पलको रूपमा रहेको छ कि छैन, यस विषयमा र कर्मचारी वित्त र आन्तरिक कुराहरूमा त्यहाँका चाहिँ एजेन्ट थ्योरी अन्तर्गत त्यो लियाबल हुन्छ कि हुँदैन त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। अब बुलेट वाइज जाउँ तपाईँहरू, म धेरै यसमा छलफल गर्दिनँ। सरकारी सेवाको अभिकरण agencification of the state service. अब हामीले बुझ्ने कुरा के हो भने संस्थानमा परिवर्तन गर्ने अथवा सरकारको अर्धस्वामित्वको रहेर चाहिँ काम कारबाही गर्ने इन्टरप्राइजेसदेखि हरेक हिसाबलाई छुन्छ भन्ने मान्यता हो, तर त्यसमा पनि एकै खालको प्रिन्सिपल चाहिँ छैन है। यो कुरा बुझ्नुहोस् है, फेरि एकै खालको प्रिन्सिपल लागु हुन्छ भने, तर हाम्रो संस्थान ऐन लगायतका चाहिँ त्यो ऐन त छँदैछ र अटोनोमस मोर अटोनोमस गराउनलाई त्यहाँका फङ्सनहरू रेगुलेट गर्न सम्बन्धित संस्थाको पनि आफ्नै खालको एउटा चाहिँ ऐन नियम हुन्छ, तर त्यो ऐन नियम संविधान र सरकारको सङ्घीय कानुनसँग कुनै पनि हालतमा बाधित हुँदैन। यो चिजमा चाहिँ हामी कहिल्यै पनि, चाहे त्यो स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस्, सङ्घको सरकारकासँग सङ्घीय कानुनसँग बाजिने गरी संविधानसँग बाजिने गरी चाहिँ काम कारबाही गर्न मिल्दैन। त्यसले देशको सार्वभौमसत्ता, अखण्डता र राष्ट्रिय हितका कुराहरूदेखि लिएर धेरै कुरामा असर, बाह्य सुरक्षाका कुराहरूमा धेरै कुरामा असर पार्ने हुनाले एक खालको चाहिँ हाम्रो चाहिँ फेडरलिजम नै चाहिँ अलिकति चाहिँ सेमी स्टाइलको फेडरलिजम छ, सेमी स्टाइलको छ, त्यो हुन पनि जरुर छ। फेरि तपाईँको सम्पूर्ण चाहिँ स्वायत्त बनाइदियो भने त्यो बेलामा त्यो सरकारले पनि सम्झ, यो त इन्टरप्राइज, यो त अर्गनाइजेसनको कुरा भयो, सेमी अटोनोमस अर्गनाइजेसनको मात्रै कुरा हो। सरकारलाई नै दिँदा पनि समस्या छ। सरकारकै फेडरलिजममा नै तपाईँको प्रदेश सरकार स्थानीय सरकारलाई पुरै फुल केही हदमा केही चिजहरू राज्यबाट नै कन्ट्रोल गर्ने केही मेकानिजमहरू छन्। त्यो चाहिँ सङ्घीय सरकारका चाहिँ अधिकार क्षेत्र, प्रदेश सरकारका अधिकार क्षेत्र र स्थानीय सरकारका अधिकार क्षेत्र भनेर भनिन्छ। अब सरकारी सेवाको अभिकरणमा सार्वजनिक सेवाको वितरण प्रणालीमा सुधार होस् भनेर सरकारी सेवाको अभिकरण agencification of state service, creation of semi autonomous organization के को लागि? सार्वजनिक सेवाको वितरण प्रणाली, पब्लिक सर्भिसलाई डिस्ट्रिब्युटिभ करेक्टिभ डिस्ट्रिब्युटमा जानलाई, इफेक्टिभ डिस्ट्रिब्युसनमा जानलाई सरकारी सेवाको एजेन्सिफिकेसन भएको छ नि, अभिकरण भएको छ। यति कुरा बुझ्नुहोस् है। सार्वजनिक सेवाको वितरण प्रणालीमा सुधारको लागि भएको रहेछ एजेन्सिफिकेसन, तर त्यो कुरा कति हदसम्म लागू पनि भएको छैन। यो एनालाइटिकल इन्टरप्रेट गर्नु पर्यो, प्रेट गर्नु पर्यो भने तपाईँले गर्न सक्नुहुन्छ। सार्वजनिक सेवाको वितरण प्रणालीलाई इम्प्रुभ गर्नलाई, करेक्टिभ वेमा जानलाई र इफेक्टिभ बनाउनको लागि एजेन्सिफिकेसन अभिकरणको चाहिँ पोलिसी आएको हो। कर्मचारी स्वरूप र शैलीमा सुधार, यति बुझ्नु होला। कर्मचारीको पनि अलिकति शैलीमा परिवर्तन गर्नुपर्छ, नयाँ तरिकाले चाहिँ जानुपर्छ। कर्मचारी शैली सेवकको रूपमा जानुपर्छ, शासकको रूपमा होइन भन्ने प्रिन्सिपललाई अवलम्बन गर्न आएको एजेन्सिफिकेसन। यो चाहिँ बुझ्न जरुर छ।
कर्मचारी स्वरूप र शैलीमा सुधार, कर्मचारीको स्वरूप र शैलीमा सुधार गर्नुपर्छ। स्वरूप भनेको स्ट्रक्चरलका कुरा पनि आउने भए, शैली भनेको बिहेभियर, कोड अफ कन्डक्टका कुरा पनि भए। म शासक होइन सेवक हुँ भन्ने प्रिन्सिपलका आधारमा, सर्भन्ट हुँ भन्ने हिसाबमा, रुलर होइन, होइन, त्यो हिसाबले चाहिँ हामी जानको लागि चाहिँ यो एजेन्सिफिकेसनको प्रिन्सिपल त्यही नै हो, यही नै हो एजेन्सिफिकेसन भनेको, व्यवस्थापकीय स्वायत्तता। त म्यानेजमेन्ट सेमी अटोनोमस अर्गनाइजेसन बनाइसकेपछि नेपाल सरकारको अर्ध स्वामित्व रहने गरी चाहिँ तपाईँको त्यो अर्गनाइजेसन बनिसकेपछि पब्लिक सर्भिस डेलिभरी गर्नको लागि त्यसलाई दिइसकेपछि त्यसले पब्लिक सर्भिस डेलिभरी गर्न र पोलिसी इम्प्लिमेन्टेसनको लागि कुनै पनि खालको चाहिँ व्यवस्थापकीय म्यानेजरियल फङ्सन अटोनोमस हुन्छ। इन्टरनल व्यवस्थापनमा उसले स्वायत्त तरिकाले चाहिँ अटोनोमस डिसिजन मेकिङ हुन्छ, अटोनोमस म्यानेजरियल फङ्सन हुन्छ। त्यो नै त्यसको त्यो भनेको नै एजेन्सिफिकेसन हो। बुझ्नु होला है, यहाँ कुन इन्ट्रेस्टमा लिएर छ र एजेन्सिफिकेसन के भनेर छ। त्यो एजेन्टलाई दिने हो, एजेन्ट जस्तै बनाउने हो। अब तपाईँको प्रशासनिक संरचनाको बाह्य विकेन्द्रीकरण, मैले अगाडि नै भने प्रशासनिक संरचना त ओभरअल गभर्मेन्टको संरचना भयो नै, त्यो गभर्मेन्टको संरचनालाई पनि गभर्मेन्टको जुन संरचना छ त्यो संरचनालाई नै विकेन्द्रीकरण गरिदियो। हेर्नुहोस् है, इन्टरनल डिसेन्ट्रलाइजेसन इटसेल्फ, फेडरलिजमको कुरा आइहाल्यो। फेडरलिजमले हाम्रो संरचनालाई सङ्घ, प्रदेश र स्थानीय तह हुँदै डिसेन्ट्रलाइज पावर लगिसक्यो, विकेन्द्रीकरण गरिसक्यो, एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन भइसक्यो, इभन गभर्मेन्टल डिसेन्ट्रलाइजेसन पनि भइसक्यो। तर अब प्रशासनिक काम नै यही प्रशासन भन्दै बाहिर रहेर काम गर्नु पर्यो। टेलिकमको सर्भिस दिने कसले दिने, विद्युतको सर्भिस दिने कसले दिने, लगायत यस्ता खालका काम कारबाहीहरू गर्न अथवा त्यस्तै खालको चाहिँ काम कारबाही जुन हिसाबले लान सकिन्छ है, त्यस्तो काम कारबाहीको संस्थानको हिसाबले काम कारबाही गर्नलाई एजेन्टको रूपमा काम कारबाही गर्नको लागि जुन प्रशासनिक छ त्यो बाह्य विकेन्द्रीकरण, एक्सटर्नल डिसेन्ट्रलाइजेसन भनिन्छ। एक्सटर्नल डिसेन्ट्रलाइजेसन त एडमिनिस्ट्रेटिभको साइडबाट भयो, तर इन्टरनल त्यसले आफ्नो एचिभमेन्ट गोल निर्धारण गर्छ। त्यो गोल चाहिँ निर्धारण गरेर त्यो गोल एचिभमेन्ट गर्नको लागि त्यसले के के प्लानिङ गर्छ र त्यसको लागि फेरि इन्टरनल डिसेन्ट्रलाइजेसन उसले गर्न पाउँछ है। यति कुरा यो एजेन्सिफिकेसनमा यो बुझ्नुपर्ने कुरा हो। एजेन्सिफिकेसन, एक्सटर्नल एजेन्सिफिकेसन त भइहाल्यो गभर्मेन्टको संरचना प्रशासनभन्दा बाहिर, तर तपाईँको बाहिर त्यो चाहिँ संस्थानको रूपमा कन्भर्ट भइसकेपछि पनि अथवा एजेन्सीको रूपमा कन्भर्ट भइसकेपछि नै अथवा सेमी अटोनोमस अर्गनाइजेसन बनिसके पछाडि पनि निजीकरणका कुराहरूमा अथवा निजीकरण भइसकेपछि तर त्यसले चाहिँ तपाईँको के छ भने त्यसले आफ्नो इन्टरनल चाहिँ तपाईँको फेरि इन्टरनल के गर्न पाउँछ, डिसेन्ट्रलाइजेसन गर्न पाउँछ है। यो कुरा बुझ्नु छ। अब परम्परागत कार्यशैलीमा सुधार गर्नु पर्यो। परम्परागत काम कारबाही जुन हाम्रो एडमिनिस्ट्रेटिभ फङ्सन छ त्यो एडमिनिस्ट्रेटिभ फङ्सनलाई परम्परागत जुन कार्यशैलीहरू छन् त्यसमा सुधार गर्नको लागि होइन, त्यो सुधार गर्न त्यहाँ के के प्राइभेटाइजेसन पनि ठ्याक्कै होइन है। यो फेरि यो कुरा चाहिँ बुझ्नु होला नि फेरि तपाईँको त्यो कारण, किनभने प्राइभेटाइजेसन पनि त ओन्ली प्राइभेट सेक्टरलाई देऊ है भन्ने हिसाबमा पनि हामी गएको त्यो होइन है। फेरि त्यो प्राइभेटाइजेसनको कुरा फरक छ, त्यो पछि आउँछ। हामी परम्परागत शैलीलाई सुधार गर्नु पर्यो भने पनि अलि त राम्रो तरिकाले चाहिँ काम कारबाही हुन्छ कि अथवा हाम्रो जुन परम्परागत सुधार छ काम गर्ने फङ्सन त्यो चेन्ज हुन्छ कि भन्ने मान्यतामा अटोनोमस डिसिजन मेकिङ इन म्यानेजमेन्टमा कुरा मैले अगाडि भने सेमी अटोनोमस अर्गनाइजेसन त कन्भर्ट भयो, तर त्यसले डिसिजन मेकिङमा, आन्तरिक काम कारबाहीको डिसिजन मेकिङमा अटोनोमस पाउँछ है, स्वायत्त हुन्छ है। त्यो डिसिजन मेकिङमा निर्णयाधिकार त्यसको चाहिँ स्वायत्त हुन्छ। यति कुरा बुझ्नुहोस्। Autonomous decision making in म्यानेजमेन्टको विषयमा उसले डिसिजन मेकिङ स्वायत्त हिसाबले जान्छ। Creating semi autonomous public organization, public organization यो वर्डलाई नछुटोस् नि। क्रिएटिङ सेमी अटोनोमस पब्लिक, यो भनेकै एजेन्सिफिकेसन हो। यति कुरा बुझ्नु। Creating semi autonomous public organization, semi autonomous अर्ध स्वायत्त खालको अर्गनाइजेसन क्रिएट गर्नु भनेको एजेन्सिफिकेसन हो नि। फेरि यो कुरा हामीले बुझ्न जरुरी छ। यति कुरा हामीले बुझ्यौँ भने त्यसपछि एजेन्सीको मर्म के रहेछ त भन्ने कुरा। यसको अर्को अर्थ के हुन्छ भने राज्यले आफ्नो सबै काम कारबाहीलाई फुल्ली मोनिटर गर्न नदिएर दिन नसकेको अवस्थामा पनि यो सिनारियो चाहिँ क्रिएट हुन्छ है। Semi autonomous public organization mandated public task regulation र सर्भिस डेलिभरीका कुरामा गर्छ। त्यो त एउटा म्यान्डेट दिइन्छ। फेरि बिना म्यान्डेट कसरी सेमी अटोनोमस हुन्छ त? तपाईँले चाहिँ तपाईँको एजेन्सिफिकेसन त गर्नुभयो, त्यसको म्यान्डेट के त? पब्लिक टास्क रेगुलेसन गर्ने नै हो। फेरि पब्लिक अर्गनाइजेसन भनेको छ, पब्लिक टास्क रेगुलेसन गर्ने हो, सर्भिस डेलिभरी गर्ने हो र पोलिसी इम्प्लिमेन्टेसन गर्ने हो। यो तिनवटा कुरा नबुझ्नु होला। पब्लिक टास्क रेगुलेसन गर्ने हो, पब्लिक सेक्टरका सार्वजनिक काम कारबाही जति पनि त्यसलाई सुचारू गर्ने काम पनि त्यसैले गर्ने भयो, गर्न पाउने भयो। अनि तपाईँको सर्भिस डेलिभरी त गर्नै पर्यो, त्यसैको लागि गराइएको छ। त्यसपछि तपाईँको पोलिसी इम्प्लिमेन्टेसन, विभिन्न पोलिसीहरू त कार्यान्वयन त गर्नु पर्यो नि त। त्यो एजेन्सिफिकेसन भइसकेपछि, अभिकरण भइसकेपछि ती सरकारी सेवाहरूको त्यो सेवाहरू पोलिसी इम्प्लिमेन्टेसन पनि दिनै पर्यो, सर्भिस पनि दिनै पर्यो र सरकारका कामहरू, सार्वजनिक कामहरू डेलिभरेट गर्नै पर्यो अथवा तपाईँको रेगुलेट गर्नै पर्यो। यति कुरा तपाईँले बुझ्नु होला है। यति कुरा बुझ्नु भएन भने तपाईँले चाहिँ तपाईँको यो एजेन्सिफिकेसन नै बुझ्नुहुन्न। स्टेट सर्भिस भनेको छ, हेर्नुहोस् है यहाँ, त्यो बुझ्न जरुरी छ। कार्य तथा उपलब्धिका सरकारप्रति उत्तर किन नहोस् त? त्यो सेमी अटोनोमस भनेको छ। सरकारका चाहिँ सर्भिस टास्क, पब्लिक टास्क रेगुलेट गर्ने भनेको छ। अनि त्यसपछि तपाईँको सर्भिस डेलिभरी गर्ने भनेको छ र पोलिसी इम्प्लिमेन्टेसन गर्ने भनिसकेपछि कार्य र उपलब्धि चाहिँ सरकारप्रति उत्तरदायी हुँदैन त? किन सेमी अटोनोमस भनियो? त्यसै हुनाले चाहिँ यो सेमी अटोनोमस भनियो, स्थान भनियो, अभिकरण भनियो यसलाई। त्यो संस्थानमा कन्भर्ट हुने भए, त्यो सर्टेन उसमा इन्टरप्राइजेसमा कन्भर्ट हुने भए। अब तपाईँको यो केमा डिपेन्डेन्ट हुन्छ भने न्यू पब्लिक सर्भिस डेलिभरी म्यानेजमेन्टको कन्सेप्टमा आएको है। यो हामीले बुझ्न पर्ने कुरा, यो एजेन्सिफिकेसन अफ स्टेट सर्भिस चाहिँ न्यू पब्लिक सर्भिस डेलिभरी म्यानेजमेन्टमा आएको हो। यति कुरा तपाईँले बुझ्नु पर्यो। केमा आएको रहेछ त? न्यू पब्लिक सर्भिस डेलिभरी म्यानेजमेन्टमा यो सरकारी सेवाको अभिकरणको मान्यता बोकेको रहेछ। सरकारी सेवाको अभिकरण, एजेन्सिफिकेसन अफ स्टेट सर्भिसको मान्यता न्यू पब्लिक सर्भिस डेलिभरी म्यानेजमेन्ट आएको हो। नयाँपन देऊ, इनोभेटिभ देऊ, सुधार भौ, पुराना कुरा छोड, स्वायत्त भएर काम गर, शैली सुधार, स्वरूप सुधार र वितरण प्रणालीलाई इफेक्टिभ बनाऊ है, सर्भिस डिस्ट्रिब्युटिभ पोलिसीलाई अलिकति इफेक्टिभ बनाऊ है भनेको हो यो न्यू पब्लिक सर्भिस डेलिभरी म्यानेजमेन्टले। यो कुरा बुझ्नु जरुरी छ है तपाईँहरूले। यति कुरा नि बुझ्नु सक्नु भएन भने त्यसपछि तपाईँलाई एजेन्सिफिकेसन बुझ्दै बुझ्नु। सरकारको नीति निर्माण रणनीतिमा अब सहयोग गर्नु पर्दैन त? सेमी अटोनोमस छैन? सरकारका नीति निर्माणका काम कारबाहीहरूमा यसले चाहिँ तपाईँको सहयोग गर्नुपर्छ कि पर्दैन? कसरी रन हुने, कसरी मोबिलाइज हुने, कसरी म्यानेजमेन्ट हुने, के के समस्या छन्, कोअर्डिनेसनमा कहाँ समस्या भयो, कहाँ कहाँ ब्यारियरहरू आए, लिगल ब्यारियर के, प्रोसिड्युरल ब्यारियर, बिहेभियर ब्यारियर के आए, टेक्निकल ब्यारियरहरू के आए त, अब्सट्याकलहरू के आए, त्यसको विषयमा भेरिफाई गरेर, त्यो फाइन्ड आउट गरेर, रिसर्च गरेर, स्टडी गरेर त्यो विकनेसेसहरूलाई सुझावको रूपमा गभर्मेन्टमा जाने र टास्कहरू सरकारप्रति लिएबल हुन्छन्, त्यसको प्रतिवेदन सरकारप्रति लिएबल हुन्छ। तर यहाँ गलत प्रतिवेदनका कुराहरू गलत चाहिँ तपाईँको फेयर एन्ड फ्री भनेको छ, जिएम चाहिँ तपाईँको पोलिटिकल नियुक्ति गरेर आफ्नो इन्फ्लुएन्समा पारेको छ। यो ज्यादै ज्यादै दर्दनाक स्थिति छ। यसको मिनिङ नै उल्टो जस्तो देखिएको छ। यो चाहिँ ह्यान्डलमा, इम्प्लिमेन्टेसनमा समस्या हो, यो थ्योरीमा समस्या होइन, व्यक्तिमा समस्या हो, पोलिटिसियनमा समस्या हो, एक्जिक्युटिभमा समस्या हो, पोलिसी मेकर्समा समस्या हो। यो समस्या प्रिन्सिपलमा होइन, एजेन्सिफिकेसनमा होइन। अब न्यून राजनीतिक र अधिक व्यवस्थापक हेर्नु कति राम्रो कुराहरू चाहिँ। न्यून राजनीतिक चाहिँ है समस्या आयो, राजनीतिक चाहिँ एकदम हाबी भयो, पोलिटिसाइजेसन भयो, पोलिटिसाइजेसनलाई हामीले न्यूनीकरण गर्नुपर्छ है भन्ने मान्यतामा तपाईँको चाहिँ त्यो गयो, पोलिटिसाइजेसन भयो। त्यो पोलिटिसाइजेसन नहोस् भन्नाले सरकारको नीति कार्यान्वयनको चाहिँ लाई पोलिटिसाइजेसन नहोस्, म्यानेजरियल फङ्सन बढियोस्, पोलिटिक्स गरेर नबसौँ, कामतिर गरौँ, म्यानेजमेन्टमा लागौँ, फङ्सनल म्यानेजमेन्टमा लागौँ, फङ्सनल रिजल्टमा लागौँ, फङ्सनल एक्टिभिटिजमा लागौँ, पोलिटिसाइजेसन नगरौँ, पोलिटिक्समा इन्भल्भ नहौँ भन्ने सिद्धान्त यसले बोकेको हो। तर के छ त ठ्याक्कै अहिले पोलिटिकल जिएम नियुक्ति गर्ने एउटा सिनारियो आएकै हिसाबले अहिले तपाईँको टियु जस्तो शैक्षिक संस्थाहरूको हालत हेर्नुहोस्, भन्छन् एउटा गरिहाल्छ। यो सबै जनताहरूले यो बुझ्नु अथवा सबै मान्छेले बुझ्नुपर्ने कुरा हो। यो पोलिसीका कुरा हामी नगरौँ होइन, त यो सजेसन पनि होइन। अब न्यून राजनीतिक एजेन्सी थ्योरीलाई प्रतिबिम्बित गर्छ कि रिफ्लेक्ट गर्छ एजेन्सी थ्योरी। एजेन्सी थ्योरीले के भन्छ भने लक्ष्य निर्धारण हुनै पर्यो, अर्गनाइजेसन हो नि, गोल हुनु पर्यो नि, हुनु परेन गोल, मिसन भिजन के हो त्यो हुनु परेन। यो एजेन्सी थ्योरीले भनेको कुरा। अनुगमन हुनु परेन, लक्ष्य प्राप्त गर्न काम कारवाही भएको छ कि छैन, पोलिसी इम्प्लिमेन्टेसन भएको छ कि छैन, सर्भिस डेलिभरी भएको छ कि छैन, म्यानेजरियल फङ्सन भएको छ कि छैन, अथवा डिसिजन मेकिङ प्रोपर भएको छ कि छैन, म्यान्डेट पब्लिक ट्याक्स रेगुलेसन भएको छ कि छैन, सर्भिस डेलिभरी गरेको छ कि छैन, पोलिसी इम्प्लिमेन्टेसन भएको, त्यसको लागि मोनिटरिङ गर्नु पर्दैन। त्यो मोनिटरिङ चाहिँ पाटो पनि त्यसमै अनुगमनको पाटो भएर त्यसको सबैको ओभरअल कुरा प्रतिवेदन प्रणालीले सुनिश्चित गर्ने, प्रतिवेदनलाई प्रणाली त्यो गर्दै प्रतिवेदन पनि राम्रो खालको प्रतिवेदन दिनु पर्यो भन्नेमा चाहिँ सुनिश्चित गर्नु पर्यो। यसको चाहिँ एजेन्सी थ्योरीको प्रिन्सिपल हो, गोल हुनैपर्छ, पोलिसी इम्प्लिमेन्टेसन अनुगमन हुनैपर्छ र त्यसको प्रतिवेदन चाहिँ यो चाहिँ त्यस्तै कर्मचारी वित्त र व्यवस्थापनमा उत्तरदायी हुनु परेन, वित्त पनि त्यो व्यवस्थापनमा उत्तर, त्यहाँको अर्गनाइजेसनको चाहिँ पोलिसी अन्तर्गत कर्मचारी वित्त र व्यवस्थापन यो उत्तरदायी हुनु, कर्मचारी वित्त र त्यो व्यवस्थापनमा उत्तरदायी हुनु पर्यो। मलाई केही पनि थाहा छैन, मलाई यो चाहिँ लेखा चलाउन भनेर पाइन्छ? पाइँदैन, म जवाबदेही हुनु पर्यो। त्यो जवाबदेहितालाई प्रभावकारी बनाउन यो एजेन्ट थ्योरीले ल्याएको त्यो एजेन्सी थ्योरी पनि चाहिँ अभिकरण, सरकारी सेवाको अभिकरण अन्तर्गतको चाहिँ लाई टार्गेट बनाएर यसले लिएर आएको छ, प्रतिबिम्बित गर्छ एजेन्ट भनेको। त्यो एजेन्सीबाट काम हुनाले एजेन्सिफिकेसन भएको, त्यो एजेन्सी कहाँबाट आयो, एजेन्ट कहाँबाट आयो, एजेन्सी थ्योरीबाट आयो, एजेन्सी थ्योरीबाट एजेन्ट आयो, एजेन्टबाट एजेन्टिफिकेसन, एजेन्टलाई दिइने प्रत्यार्जन गर्ने भन्ने सेमा अभिकरण गरिने भन्ने सेन्समा यो आएको हो नि। फेरि यति बुझ्नु भएन भने नि कुन थ्योरीबाट आएको छ रिलेट गर्नै सक्नुहुन्न, के अर्थ? त्यो त रिलेट त गर्नु पऱ्यो नि त। एजेन्सीबाट एजेन्ट हुँदै एजेन्टिफिकेसन भयो। एजेन्ट त आफूलाई थाहा छ। ल, आन्तरिक विकेन्द्रीकरण गर्न सक्छ है, मैले तपाईँलाई अगाडि नै भने विकेन्द्रीकरणमा, किनभने त्यसको म्यानेजरियल फङ्सनमा त अटोनोमस हुन्छ। जब म्यानेजरियल फङ्सनमा अटोनोमस हुन्छ नि तब तपाईँको आन्तरिक विकेन्द्रीकरण त्यसै हुनु पर्यो। किनभने त्यो आन्तरिक विकेन्द्रीकरण किन आवश्यक छ? मैले अगाडि नै भने गोल हुँदैन, एचिभमेन्ट गर्नु पर्यो, टार्गेट हुँदैन।
टार्गेट एचिभमेन्ट गर्नु पर्यो, भिजन एचिभमेन्ट गर्नु पर्यो, मिसन एचिभमेन्ट गर्नको लागि चाहिँ आन्तरिक डिसेन्ट्रलाइजेसन गर्नु पर्यो। त्यो मात्रै नभएर किन गर्नु पर्यो त आन्तरिक डिसेन्ट्रलाइजेसन? त्यहाँ हामीले भनेका छौँ नि सरकारको पब्लिक ट्याक्स रेगुलेट गर्ने चाहिँ गर्नै पर्छ भनेको छ, सर्भिस डेलिभरी गर्नै पर्छ भनेको छ भने पोलिसी इम्प्लिमेन्टेसनका पोलिसीहरू कार्यान्वयन गर्नै पर्छ भनिसकेपछि तपाईँको अब आन्तरिक विकेन्द्रीकरण आवश्यक भएन। सर्भिस डेलिभरीको त एक्सेस त चाहियो, पब्लिक ट्याक्सहरू त रन त रेगुलेट त गर्नु पर्यो, प्रोजेक्टमा त लानु पर्यो, प्रोजेक्टाइल मोसनमा त अगाडि बढाउनु पर्यो, अथवा फङ्सनल उसमा त अगाडि हाल्नु पर्यो त्यहाँ। त्यसै हुनाले म आन्तरिक विकेन्द्रीकरण आफैमा क्लियर गर्नु, यति कुरा तपाईँले बुझ्नुपर्छ। फेरि हेर्नु, मुलुकको नीति निर्माणमा चुस्त दुरुस्त राख्न त मैले भन्नु अगाडि नै हामीले के भनेका थियौँ भने यहाँ नीति निर्माणमा एसिस्ट गर्ने भने होइन, अनि नीति निर्माणमा कहाँ पोरस छन्, कहाँ टेक्निकल ब्यारियर छ, कहाँ कहाँ म्यानेजरियल ब्यारियरहरू छन्, कहाँ चाहिँ त लका ब्यारियर, पोलिसीका ब्यारियरहरू छन्, अथवा कहाँ कहाँ अब्सट्याकलहरू छन्, कहाँ कहाँ इन्टरनल एक्सटर्नल अब्सट्याकल, त्यसलाई सुझावको रूपमा लगेर यो मुलुकको नीति निर्माणमा चाहिँ अनि यसको पनि भूमिका हुन्छ। एजेन्सिफिकेसन त्योभन्दा बाहिर जान पाउँदैन है भने होइन मैले तपाईँलाई यही कुरो यहाँ यसभित्र आउँछ है। यसले इफिसियन्सी बढाउने भयो नि त, त्यो हाम्रो टार्गेट इफिसियन्सी बढाओस्, राज्यले पनि धेरै चाहिँ त्यसमा साथ नदिए पनि इफेक्टिभ गरोस्, गरेन भने त्यसलाई ठिक पार्न राज्य छँदैछ भनेर इफिसियन्सी बढाउँछ है यसले भनेर एजेन्सिफिकेसन बनाएको हो भने जवाबदेही मैले अगाडि नै भने जवाबदेही र पारदर्शी बनाउने हुनाले, जवाबदेही र उत्तरदायी बनाउने हुनाले एजेन्सिफिकेसन गरेको। किन मैले अगाडि एउटा कुरा भनेको थिएँ, सिभिल सर्भिसलाई कुनै विकल्प खोजिँदै छैन भन्ने मान्यतामा आएको हो यो। यो फोरममा, माथिल्लो फोरममा पनि कुराकानी भएको कुरा। अब यसरी पोलिसी लेभलमा पनि जवाबदेही र उत्तरदायी बनाउने कुरा पनि मैले यहाँ गरेँ। त्यस्तै व्यवसायिक प्रशासनमा इन्करेज गर्छ, प्रोफेसनमा, प्रोफेसनलिजममा के गर्छ, इन्करेज गर्छ, व्यावसायिकतामा इन्करेज गर्छ। किन गर्छ? मोर अटोनोमस हुन्छ नि। किन गर्छ? डिसिजन मेकिङ अटोनोमस छ नि, अथवा सेमी अटोनोमस अर्गनाइजेसनमा कन्भर्ट भएको छ। डिसिजन मेकिङ के छ? अटोनोमस छ, म्यानेजमेन्ट अटोनोमस छ। त्यो एक्सटर्नल चाहिँ डिसेन्ट्रलाइजेसन हो भने यसले इन्टरनल पनि गर्छ र न्यू पब्लिक सर्भिस डेलिभरीमा डिपेन्डेन्ट भएको हो नि त। एजेन्ट थ्योरीबाट आएपछि गर्नु पर्दैन त, अब व्यावसायिकता इन्करेज हुनु परेन। पब्लिक तपाईँको सरकारको नयाँ पोलिटिक्सभन्दा पनि म्यानेजरियल फङ्सनमा चाहिँ इन्भल्भ हुन्छ, पोलिटिक्सबाट आउट हुन्छ, न्युट्रल लाग्छ भने होइन। न्युट्रल लागेपछि अब व्यावसायिकता झल्किँदैन, रिफ्लेक्ट हुँदैन, प्रतिबिम्बित हुँदैन। यति कुरा बुझ्नु जरुरी छ। जनताको निकटमा रहेर सर्भिस दिन सक्ने कुरा, एक्सेसका कुराहरू, इन्टरनल डिसेन्ट्रलाइजेसन गरेर एक्सेसका कुराहरू ल्याउने र केही हदमा फ्यासनको रूपमा आएको छ। मैले अगाडि फ्यासन, अहिले तपाईँको एजेन्सिफिकेसन, ओहो एजेन्टै एजेन्ट, इन्टरनेसनल बाह्य चाहिँ वैदेशिक रोजगारका एजेन्ट, एजेन्टै एजेन्ट, एजेन्सिफिकेसन, विभिन्न काम कारबाहीमा एजेन्ट नै एजेन्ट, दलालहरूको चक्रव्यूह भित्र एजेन्सिफिकेसन बनेको समस्या पनि देखिया छ। दलाल पुँजीवाद जस्तो सिनारियो जस्तो कता देखिएको हो कि भने जस्तो देखिन्छ। जहाँसुकै दलाल, एजेन्ट नै एजेन्ट, यो एजेन्टको अर्थै चाहिँ कता कता कन्फ्युजन हुने खालको चाहिँ भएर कता यो एजेन्सिफिकेसन भन्ने नै चिज नै खराब त रहन्छ भन्ने झन् झुक्किने खालको चाहिँ हाम्रो सेन्स जाने भयो नेपालको परिप्रेक्ष्यमा। तर प्रिन्सिपल रियली चाहिँ तपाईँको वन्डरफुल छ है, यो बुझ्नु जरुरी छ। चाहे अनुसारको राज्यप्रति उत्तरदायी हुन सक्न, त्यो त उत्तरदायी त हुनै पर्यो नि फेरि, किनभने सेमी अटोनोमस पब्लिक अर्गनाइजेसन हेर्नुहोस् है, होइन, त्यसपछि राज्यप्रति चाहिँ उत्तरदायी हुनु परेन, नेसनप्रति उत्तरदायी हुनुपर्ने र। अनि स्विडेनको यसको एकदम त राम्रो उदाहरणको रूपमा लिएर आएको। यसरी हामीले हेर्दाखेरि एजेन्सिफिकेसन, एजेन्ट भन्ने चिज अलिक गलत र भ्रामक चाहिँ अर्थमा नेपालमा आएको भए तापनि वास्तवमा प्रिन्सिपल यो धेरै राम्रो चिज हो। यही खालको राज्यले आफ्नो सारा संरचनाले पनि सर्भिस डेलिभरी गर्न नसक्ने भयो, धान्न नसक्ने भयो भने त्यसलाई एजेन्सिफिकेसन, सर्भिस डेलिभरी गर्न, सुधार गर्न, सेमी अटोनोमस बनाएर दिने, organisation semi autonomous public organisation create गर्ने, सुधारमा ल्याउने, जवाबदेही बनाउने, व्यवस्थापकीय स्वायत्त, डिसिजन मेकिङमा स्वायत्त गर्ने, अटोनोमस बनाइदिने होइन। तपाईँको न्यू पब्लिक सर्भिस कमिसनबाट चाहिँ काम कारबाही सक्ने गरी काम कारबाही अगाडि बढाउन, public service delivery tax regulate गर्न, पोलिसी इम्प्लिमेन्टेसन गर्न, सर्भिस डेलिभरी गर्नको लागि, राजनीतिबाट हट्नको लागि, राजनीतिक चाहिँ हस्तक्षेपबाट कम गर्नको लागि, म्यानेजर फङ्सनमा बढी दिनको लागि, बढी उत्तरदायी र जवाबदेही बनाउनको लागि, राज्य सरकारप्रति चाहिँ अलिकति रेस्पोन्सिबल हुने, प्रतिवेदनका कुराहरू, पोलिसी इम्प्लिमेन्टेसन गर्ने, लक्ष्य निर्धारण गर्ने कुरादेखि व्यावसायिक र जनताको निकटमा गएर काम कारबाही गर्ने गरी एजेन्सी थ्योरीमा डिपेन्ड रहेर सङ्गठनको लक्ष्य निर्धारण, गोल अचिभमेन्ट भिजनको लागि अथवा भिजन अचिभमेन्ट गर्नको लागि, गोल अचिभमेन्ट गर्नको लागि, मिसन अचिभमेन्ट गर्नको लागि अनुगमन गर्दै, सुपरभिजन गर्दै तपाईँको चाहिँ एउटा अगाडि बढाउन एजेन्सी थ्योरीमा डिपेन्ड रहेर एजेन्टबाट एजेन्सिफिकेसन हुँदै आएको यो सरकारी सेवाको अभिकरण एजेन्सिफिकेसन, सरकारी सेवालाई नै एजेन्ट्स थ्रु प्रवाह गर्ने, एजेन्ट थ्रु चाहिँ दिने अथवा एजेन्ट थ्रु नै चाहिँ एउटा यो semi autonomous public organisation create गरेर अगाडि बढाउने त्यस्तो खालको पोलिसी जुन छ त्यस्तो खालको पोलिसीलाई सरकारी सेवाको त्यसको पोलिसी र फङ्सन जुन चाहिँ बाह्य प्रशासनिक संरचनाभन्दा बाह्य विकेन्द्रीकरण भएर चाहिँ काम कारबाही गरेको हुन्छ, त्यस्तो काम कारबाही गरेको काम कारबाहीलाई, त्यसरी गरिने काम कारबाहीलाई सरकारी सेवाको अभिकरण भनिन्छ। त्यसरी जिम्मेवार दिने चाहिँ प्रोसेस नै सरकारी सेवाको अभिकरण, त्यसलाई एजेन्सिफिकेसन भनिन्छ। एजेन्सिफिकेसन अफ स्टेट सर्भिस भनेको के हो? स्टेटका सर्भिस एजेन्टलाई दिएर विकेन्द्रीकरण, प्रशासकीय विकेन्द्रीकरण गरेर चुस्त दुरुस्त सर्भिस डेलिभरी र इम्प्लिमेन्टेसनलाई चुस्त दुरुस्त राख्न र राजनीतिबाट अलग बनाउन लगायतका सम्पूर्ण एजेन्ट थ्योरीमा डिपेन्ड रहेर चाहिँ फङ्सन गर्ने गरी चाहिँ तपाईँको जुन खालको चाहिँ प्रोसेस हुन्छ त्यसलाई नै एजेन्सिफिकेसन भनिन्छ।